So hey guys, welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी ग्रेड 12 को अनिवार्य नेपाली सब्जेक्टको 2082 सालको फाइनल इक्जाममा सोधिएको क्वेसन पेपरको आज हामी सोल्युसन भिडियो लिएर आएको छौँ। So without wasting any time, let's move into our video है त। सो हामी चाहिँ क्वेसन नम्बर 1 बाट सुरु गर्छौँ। सो 1 मा के सोधेको छ भन्दा दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या लेख्नुहोस् भनेर हामीलाई 3 मार्क्समा सोधेको छ। तीनवटा शब्दहरू रहेका छन्, रेखाङ्कन गरिएका शब्दहरू रहेका छन्। सो यसबाट चाहिँ हामीले अक्षर संरचना चाहिँ पहिचान गरेर चाहिँ हामीले अक्षर सङ्ख्या लेख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ वातावरण रहेको छ, त्यसै गरी बहस रहेको छ, त्यसै गरी उपाय रहेको छ। सो अब चाहिँ हामी क्वेसनतर्फ जान्छौँ है त, एन्सरतर्फ जान्छौँ। सो वातावरण रहेको छ। सो अक्षर संरचना भनेको चाहिँ हाम्रो बा ता व रण रहेको छ। यसरी चाहिँ हाम्रो शब्द सङ्ख्या 1 2 3 4 टोटल 4 रहेको छ। त्यसै गरी बहस रहेको छ। बहसमा चाहिँ अक्षर संरचना भनेको ब त्यसै गरी हस रहेको छ। यसगरी हाम्रो शब्द सङ्ख्या भनेको 2 रहेको छ। त्यसै गरी उपाय छ, यसको अक्षर संरचना भनेको हाम्रो उपाय रहेको छ। सो शब्द सङ्ख्या भनेको हाम्रो 3 रहेको छ। सो यसरी चाहिँ हामीले प्रश्न नम्बर 1 गर्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा के सोधेको छ भन्दा दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। सो जीवन सङ्घर्षमय र रमणीय, एउटा मिस्टेक यहाँ छ। त्यसै गरी अर्को मिस्टेक पनि यहाँ भेटिहाल्यो, पनि छ जीवन जिउने। सो एउटा मिस्टेक यहाँ भेटियो, यसको चन्द्रबिन्दु छैन। पद्धतिले पनि यसमा महत्त्वपूर्ण भूमिका खेलेको हुनुहुन्छ। सम्पत्ति, इज्जत र काममध्ये कुन पक्षलाई बढी महत्त्व दिइन्छ भन्ने आधारमा यसको प्रतिफल पनि निर्धारण हुन्छ भनेको छ। सो यसको करेक्ट एन्सरतर्फ जाउँ हामी। जीवन सङ्घर्षमय। सो मैले सुरुमै भनेको थिएँ जीवन सङ्घर्षमय। सो यसमा चाहिँ मिस्टेक रहेको छ, यसलाई करेक्ट गर्नुपर्छ। र ठिक छ, रमणीय, रमणीय हुँदैन, रमणीय हुन्छ। सो यसमा पनि करेक्ट गर्नुपर्छ, पनि छ, त्यस पूर्णविराम। त्यसै गरी जीवन जिउने चन्द्रबिन्दु पद्धतिले पनि यसमा महत्त्वपूर्ण भूमिका। सो क्वेसनमा चाहिँ हाम्रो भूमिकामा भू चाहिँ दीर्घ दिएको छ, तर हाम्रो करेक्ट भनेको रसो हुन्छ, खेलेको हुन्छ। सम्पत्ति, इज्जत र काममध्ये कुन पक्षलाई, पक्ष चाहिँ क्वेसनमा पक्ष र लाई चाहिँ छुट्टा छुट्टै दिएको छ। यसको करेक्ट भनेको चाहिँ हाम्रो पक्षलाई हुन्छ, बढी महत्त्व दिइन्छ भन्ने आधारमा यसको प्रतिफल र पनि निर्धारण हुन्छ। सो यसरी चाहिँ हामीले शुद्ध लेख्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर थर्डतर्फ जाउँ हामी। क्वेसन नम्बर 3 मा के सोधेको छ भन्दा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई 2 मार्क्समा सोधेको छ। सो कमा के सोधेको छ भन्दा दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हरेक आर्थिक वर्षमा खुरुखुरु राजस्व तिर्ने बानीले जरिवाना तिर्नु पर्दैन। राज्य कोषमा जम्मा भएको उक्त रकमले विकासका कार्यक्रमहरू, सडक निर्माण, वृक्षारोपण, शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा फटाफट लगानी गरी लाभ लिन सकिन्छ। सो यो अनुच्छेदबाट हामीले चाहिँ एउटा पारिभाषिक शब्द, एउटा अनुकरणात्मक शब्द पहिचान गरेर वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ क क्वेसन चाहिँ एन्सर गर्छौँ है त। सो एन्सरतर्फ जाउँ हामी। सो एउटा पारिभाषिक शब्द चाहिँ हामीले के भेटाएका छौँ, राजस्व भेटाएका छौँ। राजस्व रहेको छ। राजस्वलाई चाहिँ वाक्यमा प्रयोग गर्दा राज्यलाई हामीले वर्षौँ कि राजस्व तिर्नुपर्छ। राजस्व भनेको ट्याक्स हो, कर रहेको छ। त्यसै गरी अर्को अनुकरणात्मक शब्द यो अनुच्छेदबाट चाहिँ हामीले फटाफट भेटाउन सकिन्छ। फटाफट रहेको छ। फटाफट भनेको छिटो छिटो, यो चाहिँ एउटा अनुकरणात्मक शब्द हो। अनुकरणात्मक शब्द रमेश बाटोमा फटाफट हिँडिरहेको थियो। सो यसरी चाहिँ हामीले प्रश्न नम्बर 3 को क को एन्सर गर्न सकिन्छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 4 तर्फ जान्छौँ। 4 मा के सोधेको छ भन्दा दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेर 3 मार्क्समा सोधेको छ। जान्नेको सहयोग लिई उनले पुराना घडी तथा रेडियोका पाठ पूर्जाबाट कम्प्युटर बनाएका थिए र यसबाट उनी अवधारणात्मक गणितीय समीकरणको समाधान गर्ने गर्थे रहेको छ। एउटा जान्ने, लिई, घडी र उनी र गर्थे रहेको छ। यो रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गरेर लेख्नुपर्ने हुन्छ। सो यसको एन्सरतर्फ जान्छौँ हामी। सो जान्ने शब्दको पदवर्ग रहेको छ विशेषण, किनकि विशेषणले विशेषता देखाउने हो। जान्ने नजान्ने भनेको चाहिँ विशेषण रहेको छ। लिई भन्ने छ। सो लिई गरी भन्ने यस्तो खालको शब्द भनेको चाहिँ हाम्रो जहिले पनि क्रियापद रहन्छ। यसको एन्सर भनेको क्रिया रहेको छ। त्यसै गरी अर्को शब्द भनेको घडी रहेको।
छ। घडी भनेको त नाम नै हो, यो सबैलाई थाहा भएकै कुरा हो। घडी अथवा वस्तु, सहर त्यसलाई जनाउँछ भने चाहिँ त्यो नाम हो। र र रहेको, त्यसै गरी र रहेको छ, र भनेको चाहिँ संयोजक रहेको छ। त्यसै गरी उनी रहेको छ, यो उनी भनेको चाहिँ सर्वनाम रहेको छ। म, हामी, तँ, तिमी, ऊ, उनी भनेको सर्वनाम रहेको छ। त्यसै गरी गर्थे भन्ने छ, गर्थे भनेको पनि चाहिँ क्रियापद रहेको छ। त्यसै गरी अब चाहिँ हामी अर्को क्वेसनतर्फ जान्छौँ। सो क्वेसन नम्बर 5 मा के सोधेको छ भन्दा दिएको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेर हामीलाई 2 मार्क्समा सोधेको छ। मानिसहरू ग्रामीण क्षेत्रबाट रोजगारीका लागि सहरतिर प्रवेश गर्छन्, चाहे जस्तो जागिर नपाउँदा कतिपय त फेरि गाउँतिर फर्केर खेतीपाती गरी रमाएका पनि छन् भन्ने चाहिँ अनुच्छेद रहेको छ। सो यो अनुच्छेदबाट चाहिँ हामीले दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्न भनेको छ। सो यसको सोल्युसनतर्फ जान्छौँ हामी। सो प्रश्न नम्बर 5 को उत्तरमा चाहिँ हामीले दुईवटा तत्सम शब्द चाहिँ एउटा ग्रामीण, त्यसै गरी क्षेत्र, त्यसै गरी प्रवेश, यो चाहिँ तत्सम शब्द रहेका छन्। तीनवटा लेखौँ न त, केही भएन। दुईवटा आगन्तुक शब्द भनेको चाहिँ सहर, त्यसपछि जागिर, त्यसपछि खेतीपाती, तीनवटा यसरी चाहिँ हामीले लेख्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 6 तर्फ जान्छौँ हामी। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर 3 मार्क्समा सोधेको छ। कमा चाहिँ दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। अनुच्छेद चाहिँ म पढ्छु, सुन्नुहोला। आजको अभिभावक सामाजिक र राष्ट्रिय उत्तरदायित्व समेत वहन गर्न सक्ने हुनुपर्दछ। शिक्षालाई मेरुदण्ड मानी शिक्षित र स्वावलम्बी जनशक्तिको उत्पादन गर्दै औद्योगिक र व्यावसायिक परिवेश निर्माण गर्न सामर्थ्यशील हुनुपर्दछ। अनि खमा चाहिँ दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व व्युत्पन्न शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। सो म चाहिँ 6 नम्बरको क को सोल्युसनतर्फ जान्छु है त। सो हाम्रो चाहिँ उपसर्ग व्युत्पन्नमा चाहिँ तीनवटा शब्द भेटाएका छौँ, उत्पादन, त्यसै गरी परिवेश, त्यसै गरी निर्माण। सो उत्पादन शब्दको निर्माण प्रक्रिया भनेको एउटा उत् प्लस पादन मिलेर चाहिँ उत्पादन बनेको हुन्छ। त्यसै गरी परिवेशमा चाहिँ एउटा परि प्लस वेश मिलेर चाहिँ परिवेश बनेको हुन्छ। त्यसै गरी निर्माण शब्द रहेको छ, निर्माण शब्द चाहिँ निर प्लस माण गरेर चाहिँ निर्माण शब्द बनेको छ। त्यसै गरी अब चाहिँ हामी प्रत्यय व्युत्पन्न चाहिँ फाउन्ड गर्छौँ। यसमा चाहिँ हामीले तीनवटा शब्द भेटाएका छौँ, एउटा सामाजिक, त्यसै गरी दोस्रो राष्ट्रिय, त्यसै गरी तेस्रो शिक्षित। सामाजिक चाहिँ कसरी बनेको हुन्छ भन्दा समाज प्लस इक मिलेर सामाजिक बनेको हुन्छ, सामाजिक। त्यसै गरी राष्ट्रिय रहेको छ, राष्ट्र प्लस इए मिलेर राष्ट्रिय बनेको हुन्छ। त्यसै गरी शिक्षितमा चाहिँ शिक्षा प्लस इत मिलेर शिक्षित बनेको हुन्छ। यसरी चाहिँ हामीले क्वेसन नम्बर 6 को सोल्युसन गर्न सकिन्छ। अब चाहिँ हामी क्वेसन नम्बर 7 तर्फ जान्छौँ। 7 मा के सोधेको छ भन्दा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर 4 नम्बरमा सोधेको छ। सो कमा चाहिँ दिएको अनुच्छेदमा रेखाङ्कित पदहरूको कारक पहिचान गरी कारकको नाम लेख्नुहोस् भनेको छ। सो यो प्याराग्राफबाट चाहिँ अन्डरलाइन गरेको शब्दहरू, रेखाङ्कित पदहरूको कारक फाइन्ड गर्ने, कारक पहिचान गर्ने र त्यो कारकको नाम लेख्न भनेको छ। त्यसै गरी खमा चाहिँ दिएको अनुच्छेदका वाक्यहरूलाई एक वचनमा परिवर्तन गर्नुहोस् भनेर सोधेको छ। साना बालकहरूलाई पहिला घरमा शिक्षा प्राप्त गर्ने वातावरण चाहिन्छ। उनीहरूका रुचिहरू के के छन् भन्ने कुरा बुझ्नुपर्दछ। अभिभावकका रुचिहरू बालकमा थुपार्नु हुँदैन। विद्यालयहरूमा दिइने शिक्षाले बालकहरूलाई सर्वप्रथम आफ्नो देशको माटो पढ्ने र बुझ्ने अवसर प्रदान गर्नुपर्छ। सो हामीले चाहिँ क्वेसन नम्बर खलाई चाहिँ गर्छौँ। सो यसको एन्सरतर्फ जाउँ। खमा चाहिँ साना बालकहरूलाई पहिला घरमा शिक्षा प्राप्त गर्ने वातावरण चाहिन्छ। उसको रुचि के के छन् भन्ने कुरा बुझ्नुपर्छ। अभिभावकका रुचि बालकमा थुपार्नु हुँदैन। विद्यालयमा दिइने शिक्षाले बालकलाई सर्वप्रथम आफ्नो देशको माटो पढ्ने र बुझ्ने अवसर प्रदान गर्नुपर्छ। यो चाहिँ 7 नम्बरको ख को एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 8 तर्फ जान्छौँ। 8 मा के सोधेको छ भन्दा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। सो कमा चाहिँ सामान्य वर्तमानकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मिल्ने साथीका बारेमा 4 वाक्यको एक अनुच्छेद लेख्नुहोस् भनेको छ। त्यसै गरी खमा वाच्य परिवर्तन गर्नुहोस् भनेको छ। क्वेसन चाहिँ यसपालि बिदामा पोखरा गइन्छ, फेवातालमा नौका विहार गरिन्छ, सराङकोटबाट माछापुच्छ्रे हेरिन्छ, त्यहाँका पर्यटकीय स्थलहरूबाट आनन्द लिइन्छ भनेको छ। सो म चाहिँ क्वेसन नम्बर 8 को ख को एन्सर गर्छु। सो एन्सरतर्फ जाउँ है त। सो खमा के छ भन्दा यसपालि बिदामा पोखरा जान्छु भयो। यहाँ हाम्रो क्वेसनमा के थियो भन्दा गइन्छ थियो, यो वाच्य परिवर्तन गर्दा चाहिँ यसपालि बिदामा पोखरा गइन्छ, सरी जान्छु।
यसपालि बिदामा पोखरा जान्छु, फेवातालमा नौका विहार गर्छु, सराङकोटबाट माछापुच्छ्रे हेर्छु, त्यहाँका पर्यटकीय स्थलहरूबाट आनन्द लिन्छु। सो यसरी चाहिँ हामीले प्रश्न नम्बर 8 को ख वाच्य परिवर्तन गर्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर 4 मार्क्समा सोधिएको छ। कमा चाहिँ दिएको अनुच्छेदमा रहेका चारवटा वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। लक्ष्मीप्रसाद देवकोटा कवि थिए, उनी निबन्धकार थिए, उनी कथाकार थिए, उनी नेपाली साहित्यका महान प्रतिभा थिए भनेर भनेको छ। सो हामी चाहिँ क्वेसन नम्बर 9 को क गर्छौँ। लक्ष्मीप्रसाद देवकोटा कवि, निबन्धकार, कथाकार, नेपाली साहित्यका महान प्रतिभा थिए। सो यसरी चाहिँ हामीले चारवटा वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्न सकिन्छ। त्यसै गरी खमा के भनेको छ भन्दा दिएका अप्रत्यक्ष कथनका वाक्यहरूलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेर चाहिँ अनुच्छेद दिएको छ। यसै गरी क्वेसन नम्बर 10 मा के सोधेको छ भन्दा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर 5 मार्क्समा सोधेको छ। यो प्याराग्राफ अनुच्छेद चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ, भिडियो पज गरेर पढ्नु होला। मैले पढ्न थालेँ भने चाहिँ भिडियो एकदम लामो हुन्छ, सो टाइम वेस्ट नगरी चाहिँ म क्वेसन प्रश्नहरूतर्फ जान्छु। सो कमा के सोधेको छ भन्दा अहिले खगोल वैज्ञानिकहरू कुन कुराको अध्ययनमा केन्द्रित छन् भनेर सोधेको छ। यसको एन्सरतर्फ जाउँ। अहिले खगोल वैज्ञानिकहरू ब्रह्माण्डको निर्माणको भौतिक तथा रासायनिक प्रक्रियाको अध्ययनमा केन्द्रित छन्। त्यसै गरी बीमा के सोधेको छ भन्दा प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला के थियो भनेर सोधेको छ। सो यसको एन्सर हो प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला पर्यवेक्षण थियो। त्यसै गरी गमा चाहिँ बेबिलोनवासीहरू सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी कसरी गर्न सफल भए भनेको छ। गमा चाहिँ ग्रह तथा नक्षत्रको अध्ययन गरी बेबिलोनवासीहरू सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न सफल भए भन्ने एन्सर रहेको छ। त्यसरी घमा चाहिँ वर्षमा 365 दिन हुन्छ भन्ने कुरा के आधारमा पत्ता लाग्यो? यसको एन्सर रहेको छ पर्यवेक्षण नै प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला थियो। यो खोजपछि नै उनीहरूलाई नक्षत्रयुक्त आकाशको मानचित्र बनाउन सफल मिल्यो। फलस्वरूप मिश्रवासीहरू यसकै आधारमा पञ्चाङ्ग निर्माण गर्न सफल पनि भए र एक वर्षमा 365 दिन हुन्छ भन्ने पत्ता लगाए। त्यसै गरी ङमा चाहिँ के सोधेको छ भन्दा मानव जातिको कस्तो प्रयासलाई खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ भनेको छ। ङको एन्सर चाहिँ उत्पत्तिकालदेखि नै मानव जातिले ग्रह तथा आकाशीय पिण्डहरूका विषयमा जानकारी राख्न गरेको प्रयासलाई खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ भनेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 11 तर्फ जान्छौँ। 11 मा के सोधेको छ भन्दा दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र एक तृतीयांश सारांश लेख्नुहोस् भनेर चाहिँ हामीलाई 2 + 3 5 मार्क्सको क्वेसन सोधेको छ। अनुच्छेद चाहिँ तपाईँले भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यसको नेक्स्ट प्याराग्राफ नेक्स्ट क्रमशः यता रहेको छ। सो अब चाहिँ हामी एन्सरतर्फ जान्छौँ। सो यहाँ चाहिँ बुँदाहरू रहेको छ। पहिलो बुँदामा जिज्ञासा वृत्तिलाई विकसित र उत्तम संस्कारको स्थापना नै शिक्षाको उपयोगिता रहेको छ। त्यसै गरी सेकेन्ड पोइन्टमा चाहिँ सकारात्मक परिवर्तनका लागि शिक्षा हाम्रो धर्म र संस्कृतिको अनुकूल हुनु रहेको छ। त्यसै गरी तेस्रो बुँदामा चाहिँ कर्तव्य प्रस्थान जीवन दृष्टिको स्थापनाबाट नै समाज प्रदूषण मुक्त बन्ने भएको छ। त्यसै गरी र यो रहेको छ। त्यसै गरी फोर्थ बुँदामा चाहिँ संस्कृतिमूलक शिक्षाबाट नै कर्तव्य प्रधान जीवन दृष्टि स्थापना भई मानव असल र सफल हुने भएको छ। यो बुँदाहरूलाई चाहिँ कसरी सारांशमा चाहिँ लेख्न सकिन्छ भन्ने चाहिँ यसरी हेर्न सकिन्छ। सो सारांश यहाँ रहेको छ। हामीले चाहिँ सुरुमा टाइटल लेख्नु पर्यो शिक्षाको उपयोगिता, जसमा चाहिँ जिज्ञासा वृत्तिको विकास र उत्तम संस्कारको स्थापना गर्नु नै शिक्षाको उपयोगिता रहेको छ। यो सारांश चाहिँ कम्प्लिटली यही बुँदाहरूबाट चाहिँ मोडिफाई भएर आएको। यसले चाहिँ हामीले बुँदाहरूलाई नै परिमार्जन गरेर हामीले सारांश लेख्न सकिन्छ। सकारात्मक परिवर्तनका लागि शिक्षा हाम्रो धर्म संस्कृतिको अनुकूल हुनुपर्छ। विद्यार्थीले अतिरिक्त समाजबाट सिक्ने भएकाले प्रदूषण मुक्त समाज निर्माण गर्नुपर्छ। कर्तव्य प्रधान जीवन दृष्टिको स्थापनाबाट नै समाज प्रदूषण मुक्त बन्दछ। संस्कृतिमूलक शिक्षाबाट नै कर्तव्य प्रधान जीवन दृष्टि स्थापना हुनुका साथै असल र सफल मानव हुन सकिन्छ। सो अनुच्छेदमा प्रयोग भएको शब्द सङ्ख्या भनेको 151। सो यो हाम्रो क्वेसनमा रहेको यो अनुच्छेद प्याराग्राफमा यो अनुच्छेदमा भएको शब्द सङ्ख्या भनेको 151। त्यसै गरी एक तृतीयांश सारांशमा हुने शब्द सङ्ख्या भनेको 50, 151लाई डिभाइड गरेर 3 गर्दा 50 हुन्छ। त्यसै गरी सारांशमा भएको शब्द सङ्ख्या, यो हाम्रो फाइनल एन्सरमा भएको शब्द सङ्ख्या भनेको 52। यसरी चाहिँ हामीले एक तृतीयांश सारांश लेख्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 12 तर्फ जाउँ हामी। क्वेसन नम्बर 12 मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर सोधेको छ। कमा चाहिँ स्वदेशमै निर्मित सिस्नो तथा अल्लोका कपडाहरूको प्रचार प्रसारका लागि उत्पादक कम्पनीका तर्फबाट गरिने विज्ञापनको नमुना तयार पार्नुहोस् भनेको छ। खमा चाहिँ आफ्नो जग्गामा स्वास्थ्य चौकी निर्माण गर्नका लागि वडा कार्यालयलाई दिइने मन्जुरीनामाको नमुना लेख्नुहोस् भनेको छ। हामी चाहिँ 12 को क गर्छौँ। सो तपाईँले चाहिँ विज्ञापनको नमुना देख्न सक्नुहुन्छ। स्वदेशमै निर्मित सिस्नो तथा अल्लोका कपडा भनेर भनेको छ। सो यहाँ चाहिँ हामीले हेर्न सकिन्छ, एउटाले भन्छ आयो आयो आयो, होइन के आयो, स्वदेशमा निर्मित न्यानो कपडा नि, जाडोका लागि न्यानो कपडा स्वदेशमा नै निर्मित कपडा भन्ने चाहिँ हाम्रो नारा पनि रहेको छ। त्यसै गरी विशेषताहरूमा चाहिँ स्वदेशकै सिस्नो तथा अल्लोको प्रयोग, स्वदेश तथा विदेशमा उपलब्ध, सुपथ मूल्यमा पाइने, डेलिभरीको सुविधा, जाडो र गर्मी दुवै सिजनको लागि उपयुक्त, आरके कपडा उद्योग, फोन नम्बर 98। यसरी चाहिँ हामीले लेख्न सकिन्छ। यसरी चाहिँ हामीले विज्ञापन लेख्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 13 मा के सोधेको छ भन्दा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क र ख रहेको छ। तपाईँ सहभागी भएको कुनै साहित्यिक कार्यक्रमका गतिविधिलाई समेटी 150 शब्दमा नघटाई प्रतिवेदन लेख्नुहोस् भनेको छ। प्रतिवेदन लेख्न भनेको छ। त्यसै गरी खमा चाहिँ अव्यवस्थित सहरीकरण र यसको असर शीर्षकमा 150 शब्दमा नघटाई टिप्पणी लेख्न पनि भनेको छ। यो चाहिँ हामीलाई 5 मार्क्समा सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 14 मा चाहिँ कुनै एकको व्याख्या गर्न भनेको छ। प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो। त्यसै गरी खमा चाहिँ उकालीको चिसो पानी अन्जुलीले खाउला, देउरालीको बिसौनीमा सुशीलीले गाउला भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ हामीलाई चाहिँ कवितांश दिएको छ। यहाँ चाहिँ प्रश्न पनि दिएको छ। सो यसको एन्सरतर्फ जान्छौँ हामी। क को एन्सर रहेको छ, आफूले निरन्तर पाइरहेको बेलाको कारण, वेदनाको कारण अब जन्म लिएका हरेक सन्तानहरूलाई वीर, साहसी र योद्धाको रूपमा हेर्ने अभिलाषा आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भाती सन्ततिबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त सपना थियो। यो चाहिँ आमाको सपना थियो। यो कविता अंशबाट चाहिँ हामीले यसको एन्सर लेख्नुपर्ने हुन्छ। सो आमा चाहिँ त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ भन्नुको तात्पर्य के हो भनेको छ। ख को एन्सर रहेको छ, आमाको चाहना देशभक्त सन्तान जन्माई क्रान्ति योद्धा बनाएर स्वतन्त्रता दिलाउने थियो। आफ्नो सन्तानको कलिलो अनुहारमा आमाले परिवर्तनको छाया देखेकी थिइन्। तोते बोलीमा परिवर्तनको मधुर ध्वनि सुनेकी थिइन्, तर त्यस गीतले आफ्ना सन्तानलाई मिठो सङ्गीत निकाल्ने बाँसुरी बनाउन नसकेकोमा आमाले चिन्ता व्यक्त गरेकी छिन्। यही नै त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ भन्नुको तात्पर्य हो। त्यसै गरी क्वेसन नम्बर खमा चाहिँ हामीलाई दिएको प्रबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ यहाँ प्रबन्धांश दिएको छ। यहाँ प्रश्न रहेको छ, नेपाललाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ। त्यसै गरी आमा चाहिँ यो अको क्वेसन रहेको छ। त्यसै गरी आमा चाहिँ नेपालका घरेलु उत्पादनलाई व्यवस्थापन गरी बजारीकरण गर्न कस्ता उपाय अवलम्बन गर्नुपर्ला भनेर सोधेको छ। त्यसै गरी 16 मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। गोर्खे कथामा पेशल र सतपाल मध्ये कसको भूमिका मुख्य रहेको छ, आफ्नो प्रतिक्रिया लेख्नुहोस् भनेको छ। सो यसको एन्सर चाहिँ म स्क्रिनमा राखिदिन्छु, तपाईँले चाहिँ यसलाई पज गरेर पढ्न सक्नुहुन्छ। यो चाहिँ प्याराग्राफ फर्स्ट, यो चाहिँ प्याराग्राफ सेकेन्ड, त्यसै गरी यो चाहिँ प्याराग्राफ थर्ड रहेको छ। त्यसै गरी यो चाहिँ हामीले यसरी गर्न सकिन्छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 17 तर्फ जान्छौँ। 17 मा के भनेको छ भन्दा कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेर 8 मार्क्समा सोधेको छ। कमा चाहिँ डाक्टर गोदत्त प्रसाद कस्तो पात्र हो र उसले नानी थङ्कुलाई किन आफ्नी बनाउन सकेन भनेर चाहिँ एक चिहान उपन्यासका आधारमा विवेचना गर्न भनेको छ। त्यसै गरी खमा चाहिँ दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति सामु शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने भनाइलाई स्टेफिन विलियम हकिङ पाठका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। सो म चाहिँ क्वेसन नम्बर ख तर्फ जान्छु। मैले चाहिँ स्क्रिनमा राखिदिन्छु यसको एन्सर, तपाईँले चाहिँ पज गरेर पढ्न सक्नुहुन्छ। सो यो चाहिँ प्याराग्राफ फर्स्ट रहेको छ। सो यो चाहिँ प्याराग्राफ सेकेन्ड, यो चाहिँ थर्ड, त्यसै गरी यो चाहिँ फोर्थ, त्यसै गरी यो चाहिँ फिफ्थ रहेको छ। त्यसै गरी यो चाहिँ फिफ्थको कन्टिन्यू भर्सन रहेको छ। त्यसै गरी यो चाहिँ सिक्स्थ, यसरी चाहिँ हामीले गर्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 18 रहेको छ, कुनै एक शीर्षकमा कम्तीमा 250 शब्दको निबन्ध लेख्नुहोस् भनेर 8 मार्क्समा सोधेको छ। फेरि 8 मार्क्समा सोधेको छ। कमा चाहिँ मेरो देश मेरो कर्मभूमि रहेको छ, खमा चाहिँ खेलकुदको महत्त्व भनेको छ, त्यसै गरी गमा चाहिँ सामाजिक सञ्जालको सदुपयोग भनेको छ। सो मैले चाहिँ सामाजिक सञ्जालको सदुपयोग क्वेसनको एन्सर चाहिँ स्क्रिनमा राखिदिन्छु, तपाईँले चाहिँ यसलाई भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यो प्याराग्राफ फर्स्ट रहेको छ, यो टाइटल रहेको छ सामाजिक सञ्जालको सदुपयोग र दुरुपयोग। सो यो चाहिँ फर्स्ट प्याराग्राफ रहेको छ, त्यसै गरी यो चाहिँ सेकेन्ड प्याराग्राफ रहेको छ, त्यसै गरी यो चाहिँ रिमेनिङ पोर्सन रहेको छ, त्यसै गरी यो चाहिँ थर्ड प्याराग्राफ, त्यसै गरी यो चाहिँ फोर्थ प्याराग्राफ, त्यसै गरी यो चाहिँ रिमेनिङ पोर्सन, त्यसै गरी यो चाहिँ फिफ्थ प्याराग्राफ, त्यसै गरी यो चाहिँ सिक्स्थ प्याराग्राफ, त्यसै गरी यो चाहिँ सेभेन्थ प्याराग्राफ र यो चाहिँ लास्ट एट्थ प्याराग्राफ रहेको छ। सो यसरी चाहिँ हामीले निबन्ध लेख्न सकिन्छ। सो आजको भिडियोमा चाहिँ यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। धन्यवाद।